भगवद् गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, अर्जुन तिमी जे चाहन्छौ त्यो गर्छौ, तर म जे चाहन्छु त्यो हुन्छ। यसको मतलब हामीले चाहेर हामी जे चाहन्छौँ त्यो हामीले चाहे बमोजिम हुँदैन, त्यो परमात्माले अथवा नियतिले चाहे अनुसारै हुन्छ। नियतिले नै तय गरेको हुन्छ हाम्रो जीवनमा जे जे हुन्छ, हामी जे जे गर्छौँ, हामीले गरेको कार्यमा हामी सफल हुँदैनौँ। तर हामी एउटा गर्छौँ, एउटा उद्देश्य हुन्छ हाम्रो, तर हुन्छ अर्कै। त्यो सबै नियतिको खेल रहेछ। र कहिले काहीँ नसोचेको घटनाहरू, कामहरू हुन जान्छ, त्यो सबै नियतिको खेल हो। र यसमा पूर्वजन्मको भन्ने कुरा पनि छ, शास्त्रहरूले पनि पूर्वजन्मको कुराहरू गरेका छन्। र यो पूर्वजन्मको भूमिका पनि अधुरो भूमिकाहरू, कर्महरू हामीमा निहित हुन्छ भन्ने एउटा भनाइ छ। आत्मामा, हामीभित्र अथवा हाम्रो आत्मामा पूर्वजन्मको कार्मिक एकाउन्ट भनिन्छ त्यसलाई, त्यो आत्मामा रहेको हुन्छ। र पूर्वजन्ममा जे जे कर्महरू हामी गरेका हुन्छौँ त्यो आत्मामा निहित हुन्छ र त्यो आत्माले यो जन्ममा त्यही भूमिका निभाउँछ। त्यही नै हो नियतिको खेल भनेको, त्यही हो। पूर्वजन्मको कर्म अनुसार नै हाम्रो यो जन्मको कर्ममा परिणाम हुन जान्छ र हामी यी परिणामहरू भोग्दै जान्छौँ, हामी गर्दै जान्छौँ। र यो जन्ममा जे जे हुन्छ, जो जो व्यक्तिसँग भेट हुन्छ, कुनै पनि घटना घट्छ, कसैले हाम्रो आर्थिक समस्या, आर्थिक सङ्कट ल्याइदिन्छ अथवा हाम्रो पैसा, हाम्रो धन लिएर जान्छ, त्यो पनि पूर्वजन्मकै कर्म अनुसारको खेल हो, नियतिको खेल हो। र हामी जति कमाउँछौँ, हामीले जस्तो कर्म गरेका छौँ त्यही अनुसारले नै हामी धन सङ्कलन गर्छौँ। र गलत तरिकाले हामीले गरेका छौँ भने, पूर्वजन्ममा पनि हामीले गलत तरिकाले गरेका छौँ भने, हाम्रो अधुरो हिसाब किताब छ भने यो जन्ममा पनि त्यो हिसाब किताबको भागीदार हामी हुन्छौँ। र यस जन्ममा हामी जे जति कर्म गर्छौँ त्यो हामीले सच्यायौँ भने पूर्वजन्मको कर्म पनि हामीले सिद्ध गरेर पूर्ण गरेर र नयाँ कर्मलाई हामीले सच्याएर लग्यौँ भने र त्यसको अवधि भर हामीले जे जति सजाय भोग्नुपर्छ त्यो नियतिले हामीले भोगाउँछ। र जब हाम्रो सजाय पूर्ण हुन्छ, समाप्त हुन्छ, त्यसपछि फेरि हाम्रा राम्रा दिनहरू सुरु हुन्छ भन्ने एउटा भनाइ छ ग्रन्थ अनुसार, आध्यात्मिकता अनुसार। त वास्तवमा हामीले बुझ्दै लाँदा, हेर्दै लाँदा, गर्दै जाँदा यो मिल्दोजुल्दो नै छ। त्यसकारण हामी जे जति कर्म गर्छौँ, कसैलाई खुसी पार्छौँ, कसैलाई दुखी बनाउँछौँ, कसैलाई अन्याय गर्छौँ, यी सबैको हिसाब किताब नियतिले रेकर्ड राखिराखेको हुन्छ। एउटा चित्रगुप्त भन्ने चलन छ हाम्रो धर्मशास्त्र अनुसार। त्यो चित्रगुप्त भनेको नै युनिभर्सको एउटा ऊर्जा हो, त्यसले सबैले रेकर्ड गरेर राखेको हुन्छ। एउटा गुप्त शक्ति हुन्छ युनिभर्समा, त्यो युनिभर्सको एउटा गुप्त शक्तिले, युनिभर्सको शक्तिले हामी मनुष्य जगतको सबै रेकर्डहरू राखिया हुन्छ र त्यही नै हाम्रो कर्ममा भागीदार भएर नियतिले परिणाम भोगाउँछ हामीलाई। हामीले भोग्नुपर्ने बाध्यता छ, विवश छ। ओम शान्ति।